हेलो एभ्रिवान, आज चाहिँ हामी अल्जेब्रा एन्ड ज्योमेट्रीको पार्ट 2 मा छौँ है। हामीले system of linear equation, matrix and system of linear equation गरेको थियौँ। आज हामी त्यसकै कन्टिन्यू छ। क्वेसन सोधेको छ हामीलाई, check whether the given system of linear equation is consistent or not, if consistent then solve भनेर सिस्टम अफ लिनियर इक्वेसन दिएको छ है। 2024 को स्प्रिङमा सोधिसकेको क्वेसन हो है। यहाँभन्दा अगाडि गरिसकेको छ एउटा क्वेसन। अब क्वेसन दिएको छ 2x plus 5y plus 6z equal to 13, अर्को छ 3x plus y minus 6z equal to 13, अर्को छ x minus 3y minus 8z equal to minus 13। यो चाहिँ हाम्रो 24मा सोधेको क्वेसन हो स्प्रिङमा। अब मैले यसलाई सोल्भ कसरी गर्ने भन्ने तरिका राम्रोसँग अगाडि सिकाइसकेको छु। आज चाहिँ हामी अलिकति फास्ट गर्छौँ है त। दिएको सबैभन्दा पहिला दिएको सिस्टम अफ लिनियर इक्वेसनलाई मेट्रिक्स फर्ममा लेख्नु पर्यो। मेट्रिक्स फर्ममा लेख्ने तरिका यो हो हैन। सुरुमा हाम्रो अगाडिको कोफिसियन्टहरू लेख्नु पर्यो। सुरुमा हेर्नु, सुरुको इक्वेसन हेरौँ न, 2 माइनस 5 के अरे 2 5 6। त्यसपछिको इक्वेसनमा हेरौँ 3 1 माइनस 6 हैन, यो केही गाह्रो छैन। त्यसपछि हेरौँ 1 माइनस 3 माइनस 8। त्यसपछि हाम्रो आउँछ हाम्रो भेरिएबल आउँछ। भेरिएबल भनेको एक्स वाइ जेड हो। एक्स वाइ जेडलाई हामीले कसरी लेख्नु पर्यो, एक्स वाइ जेडलाई कोलुममा लेख्नु पर्यो। त्यसपछि आउँछ हाम्रो कन्सटेन्टको पालो। कन्सटेन्ट हेरौँ, सुरुको कन्सटेन्ट 13, त्यसपछि 13, त्यसपछि माइनस 13 यसरी लेख्नु पर्यो। यो भनेको के हो, यो भनेको नै एएक्स इक्वल टु बी हो नि त। अब ए भनेको सुरुको हो, एक्स भनेको सेकेन्ड, बी भनेको लास्टवाला, यति भयो। यति लेखिसकेपछि हाम्रो अबको मेन मुद्दा चाहिँ अब सुरु भयो। The augmented matrix लेख्नुपर्छ। त्यसपछि augmented matrix of the above system of linear equation कसरी लेख्छौँ हामी, जेनरली रो एबी भनेर लेख्छौँ हैन। अनि रो एबीलाई अब कसरी लेख्छौँ मेट्रिक्स फर्ममा, सुरुको तिनवटा एलिमेन्टलाई जस्ताको त्यस्तै राख्छौँ, जस्ताको त्यस्तै भयो। त्यसपछि हामी चाहिँ उतापट्टि चाहिँ यो इक्वल टु भन्दा उतापट्टिको हो नि त यो कोलम भनेको, यो भनेको त्यो 13 13 माइनस 13 यसरी लेख्नु पर्यो। यसपछि हाम्रो मेन काम भनेको हामीले एउटा कुरा हामीलाई रो ट्रान्सफर्मेसन हामीलाई थाहा छ नि, रोको हामीले एउटा रोमा भएको एलिमेन्टहरूलाई अर्को रोमा ट्रान्सफर्म गर्न सक्छौँ है। रो अपरेसन भन्छौँ हामी यसलाई। जस्तै हामी हाम्रो यसरी नै गर्दाखेरि पनि फरक पर्दैन है। तर मैले के गर्न खोजेको, सुरुमा एलिमेन्ट सुरुमा भएको रोको फर्स्ट एलिमेन्ट 1 भयो भने त्योबाट हामीले अपरेसन गर्न सजिलो हुन्छ भनेर रो 1 र रो 3लाई मैले इन्टरचेन्ज गरेँ। भनेको मतलब यसलाई चाहिँ मैले के गरेँ, रो 1लाई रो 3मा लिएर राखिदिएँ, रो 3लाई रो 1मा लिएर राखिदिएँ। रो अपरेसन गर्ने भनेको यही हो हैन। रो 1 र रो 3लाई चेन्ज गरेको हेर्नु, यो चेन्जको साइन हो हैन, इन्टरचेन्ज गरेको। अब मैले सुरुमा सुरुको राखिदिएँ, लास्टको राखिदिएँ, 1 माइनस 3 माइनस 8 सबै ल्याउनु पऱ्यो। ल्याएपछि त्यसपछि हाम्रो यो सेकेन्डवाला छँदैछ 3 1 माइनस 6 13, अनि 2लाई सिधै तल लिइदिएँ। यो 1 बनायो भने योबाट युज गरेर अरू 0 बनाउनु सजिलो हुन्छ भनेर मात्र गरेको, नत्र पनि फरक पर्दैन है जे गर्दाखेरि पनि। यति गरेको बुझ्नुभयो। अब मैले फेरि त्यसलाई नै यता सारिदिएको। अब हाम्रो यसपछिको मेन काम भनेको चाहिँ के हो, मेन काम भनेको डायगोनल भन्दा यतापट्टिको तलपट्टिको एलिमेन्टहरू सबै 0 बनाउने। डायगोनल भनेको यो 1 1 6 हो नि त, अहिले उतापट्टि हेर्ने होइन, अहिले 3 बाई यति 3 बाई 3 वाला म्याट्रिक्सलाई मात्रै हेर्ने हो है। अब यसमा डायगोनल भनेको 1 1 6 हो भनेपछि 1 भन्दा यतापट्टि एलिमेन्ट छैन, केही गर्नु परेन। सुरुको 1 भन्दा यतापट्टि एलिमेन्ट छ 3, यसलाई 0 बनाउनु पऱ्यो। 6 भन्दा यतापट्टि 2 र 5 छ, 2 र 5लाई 0 बनाउनु पऱ्यो। सबैभन्दा पहिला 3लाई 0 बनाउनु पऱ्यो। 3लाई 0 बनाउनको लागि योभन्दा माथि भएको R1को फर्स्ट एलिमेन्टलाई युज गर्ने हो। अब यसलाई 0 बनाउनुको लागि यही युज गर्ने हो, अरू युज गर्न मिल्दैन भने के गर्नु पर्ला, यो R3 R2मा छ भनेपछि R2 is changes into R2 minus, अब योबाटै अथवा योबाट घटाउने अथवा योबाट घटाउने, अहिले जसरी हुन्छ 0 बनाउनु पर्ने हो। यो 3बाट यसलाई कति घटाउनु पर्यो, 3 टाइम्स यो गऱ्यो भने कति हुन्छ, यो 1 छ नि अहिले, यसलाई 3ले मल्टिप्लाई गरेर योबाट घटायो भने त हाम्रो 0 बन्छ नि त, त्यो गर्नु पर्यो। R2 minus 3 times R1 गऱ्यो भने 0 हुन्छ यो एलिमेन्ट। त्यसपछि हाम्रो यो पनि 0 बनाउनु पर्छ। सबैभन्दा पहिला यो बनाउने, त्यसपछि चाहिँ यो बनाउने, त्यसपछि यो बनाउने है, यसरी गर्ने। अब यो एलिमेन्ट 0 बनाउनको लागि के गर्नु पर्यो, यो त 0 भइसक्यो हैन, 0 भइसक्यो नि। अब यो युज त गर्न मिलेन, यसलाई 0 बनाउनको लागि पनि यही युज गर्ने हो, यो युज गर्नु पर्यो। यसलाई हेर्नु त, यो भनेको R3 R3 changes into R3 minus यो माइनस 2 टाइम्स यो गऱ्यो भने यो 1 छ नि त, 2 टाइम्स यो गऱ्यो भने त 0 हुन्छ। R3 minus 2 times R1 गऱ्यो भने यो पनि 0 हुने भयो। अब काम गरौँ सिमिलरली।
सुरुको चाहिँ जस्ता हो त्यस्तै हुन्छ, किनभने सुरुको हामीले चेन्ज गर्नु पर्दैन, त्यसमा डायगोनल एलिमेन्ट भनेकै सुरुको एलिमेन्ट हुन्छ। त्यसपछि हाम्रो यसलाई जेरो बनाउनको लागि यो काम गरेको हो भने त्यो जेरो भइहाल्छ। अब यो हेरौँ, 1 R2 भनेको कति हो, सबैमा गर्नु पऱ्यो नि काम त होइन। यो R2 भनेको 1 हो, 1 माइनस फर्मुला माइनस अलरेडी छँदैछ भने 3 इन्टु 3 भनेको 9, 1 माइनस माइनस 9 भनेको 1 प्लस 9 भनेको 10 भयो, 10। अब minus 6 minus 6 minus 8 into 3 गऱ्यो भने माइनस फर्मुला माइनस छँदैछ भने प्लस माइनस 6 प्लस 24 भनेको 18 इक्वल टु यता पनि त्यही काम गर्नु पऱ्यो, 13 माइनस माइनस अलरेडी छ भनेपछि 13 इन्टु 3 भनेको 39, 39 प्लस 13 भनेको 52 भयो। अब अर्कोमा हेरौँ, अर्कोमा के काम गर्नु पऱ्यो, सुरुको जेरो बनाउनको लागि काम गरेको हो, सुरुको आँखा चिम्लेर जेरो हुन्छ। त्यसपछिको हेरौँ, त्यसपछिको एलिमेन्टमा के गर्नु पऱ्यो, अब यो यसलाई पनि काम गर्नु पऱ्यो, यसलाई पनि काम गर्नुको लागि यो त 5 छ होइन, 5। अब यो के गरिरहेको छौँ, 5 काम हेरौँ न, 5 छँदैछ, माइनस 2 टाइम्स R1 हो नि, 2 टाइम्स R1 भनेको यो 5 माइनस फर्मुलाको माइनस हो, 2 इन्टु 3 भनेको 6, 5 माइनस माइनस 6 भनेको कति 12 भयो नि त, के 11, 11 भयो। यसमा पनि त्यही काम गर्ने हो, 6 छँदैछ, 6 माइनस 2 टाइम्स माइनस छँदैछ, अर्को माइनस आयो भने प्लस हुन्छ, प्लस 16, 6 प्लस 16 भनेको 22। यता पनि त्यही काम गर्ने हो, 13, 13 माइनस माइनस छँदैछ, यो चाहिँ है यो साइन चाहिँ एकदम ख्याल गर्नुपर्छ, एक ठाउँमा फुत्क्यो भने त फुत्क्यो फुत्क्यो नि हो त है। 13 माइनस माइनस 13 इन्टु 2 भनेको 26, 26 प्लस 13 भनेको 39। यति गर्न सक्नु पऱ्यो। यति गरेपछि अब हाम्रो मेन अर्को उद्देश्य भनेको यताको सेकेन्डवाला एलिमेन्टलाई जेरो बनाउने हो होइन, यताभन्दा यताको सबै जेरो बनाउनुपर्छ। अब 11को काम आयो, 11लाई जेरो बनाउनु पऱ्यो। यो चाहिँ जस्ट त्यसको माथि टाउकोमा भएको एलिमेन्टलाई युज गर्ने हो, यो 10लाई युज गरेर। अब त्यसलाई गर्ने हो भने एप्लाइङ R3, R3मा भएकोलाई जेरो बनाउँदैछौँ, R3 changes into यसलाई यो युज गरेर जेरो बनाउनको लागि यसलाई यसले मल्टिप्लाई गर्नु अनि माइनस यसलाई यसले मल्टिप्लाई गर्नु सजिलो हुन्छ है, अरू दायाँ बायाँ नसोच्नु। यसलाई त्यहाँ माथि भएको एलिमेन्टले, अब यहाँ 1 भइदिया भए त सजिलो हुन्थ्यो, 1 हुँदैन अनि यिनीहरूको कुनै कमन पनि हुँदैन भनेपछि यसलाई यसले मल्टिप्लाई गर्नु, त्यसपछि यहाँ प्लस छ भने माइनस, माइनस छ भने प्लस गरिदिनु, माइनस छ भने प्लस, प्लस छ भने माइनसमा गरिदियो भने यसलाई यसले मल्टिप्लाई गर्दाखेरि अन्त जिरो हुँदैन त, यसलाई यसले गर्नु अनि माइनस यसले यसलाई गऱ्यो भने त त्यो जिरो हुन्छ नि त, त्यही भएर त्यो गर्दा सजिलो हुन्छ त्यो गर्नु। अनि त्यो काम चाहिँ सबैमा गर्नु, सुरुको जस्ताको त्यस्तै हुन्छ, सेकेन्ड पनि जस्ताको त्यस्तै हुन्छ। अहिले हामी बनाउँदैछौँ R3, R3लाई जेरो, R3को सेकेन्ड एलिमेन्टलाई। अब यसलाई जेरो बनाउनुको लागि यो काम गरेको हो भने त्यो आँखा चिम्लेर जेरो। यसलाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो, 10ले मल्टिप्लाई गर्नु पऱ्यो भनेको 220 हुन्छ, माइनस 11ले यो 18लाई मल्टिप्लाई गर्नु पऱ्यो, जति हुन्छ त्यो 220बाट घटाउँदाखेरि 22 हुँदो रहेछ होइन, 22 भयो। अनि उतापट्टि पनि त्यही काम गर्नु पऱ्यो, यो 39लाई 10ले मल्टिप्लाई गर्नु पऱ्यो माइनस त्यसपछि यो 52लाई 11ले मल्टिप्लाई गर्नु पऱ्यो, जति आउँछ यति लेख्नु पऱ्यो, त्यही आउँदो रहेछ। अब हाम्रो यो भनेको चाहिँ रो रिड्युस इक्वल फर्ममा गइसक्यो। किन गयो भन्दाखेरि डायगोनलभन्दा यतापट्टिको एलिमेन्टहरू जति बेला जिरो हुन्छ त्यति बेला नै रो रिड्युस इक्वल फर्ममा गइसकेको हुन्छ है। अब यसलाई कसरी लेख्न सकिन्छ हेरौँ त, rho AB equal to rho equal to 3 भयो कि भएन हेरौँ। पहिला रो एबी हेरौँ, रो एबी हेर्नको लागि सबै हेर्ने, सबै हेरौँ। सुरुमा नन जेरो, सुरुको एलिमेन्ट भनेको नन जेरो, सबै जेरो छ त छैन नि त, त्यही भएर यो नन जेरो यसलाई काउन्ट गर्नु पऱ्यो 1 भनेर। यसमा हेरौँ कुनै एउटा नन जेरो भए पुग्छ कि हामीले त्यसलाई काउन्ट गरिहाल्ने हो, सबै जेरो भएपछि त्यसलाई काउन्ट नगर्ने, कुनै एउटा पनि नन जेरो छ भने त्यसलाई काउन्ट गर्ने। 1 2 पुरै गर्दैछौँ नि त, यो 3 3 भयो। अब हामी हेरौँ यो, अब रो ए को लागि हेरौँ, रो ए को लागि यता हेर्ने होइन, यति मात्र हेर्ने, 1 नन जेरो काउन्ट गरौँ, 2 3, यदि यो जेरो भइदिया भए रो एबी 3 हुन्थ्यो, तर रो ए चाहिँ 2 हुन्थ्यो, त्यति बेला सोल्युसन हुँदैन थियो। तर अहिले हेरौँ सबै यो पनि 3 छ भनेपछि rho AB equal to rho equal to 3। यदि यो भइसकेपछि so the given system of linear equation is consistent and has unique solution. पहिलो पार्टले हामीलाई यही सोध्यो नि त, कन्सिस्टेन्ट हो कि इन्कन्सिस्टेन्ट चेक गर भनेर, यो भनेको कन्सिस्टेन्ट हो र अहिले युनिक सोल्युसन छ, कन्सिस्टेन्ट हो तर अब युनिक सोल्युसन हो कि इन्फाइनाइटली मेनी सोल्युसन हो भन्ने कुरा चाहिँ यो इक्वल टु 3 भयो भने चाहिँ युनिक सोल्युसन हुन्छ है। यो इक्वल टु यदि 3 भएन इक्वल टु 2 भइदियो भने चाहिँ हाम्रो इन्फाइनाइटली मेनी सोल्युसन हुन्छ भनेको मतलब यो इक्वल टु 0 भइदियो भने यता पनि 0 यता पनि 0 भयो भने त यता 2 आउँछ नि त हैन, 2 आउँछ, यसलाई त काउन्ट गर्ने होइन नि त, त्यसपछि 0 0 त काउन्ट गर्दैन, यता 2 आउँछ। यदि यता 2 आयो भने इन्फाइनाइटली मेनी सोल्युसन हुन्छ, यदि यता 0 छ यता 0 छैन भने चाहिँ त्यसमा सोल्युसनै हुँदैन भनेर मैले अगाडिको पार्टमा मजाले भनिदिइसकेको छु। अब यसमा एक्स why जेडको भ्यालु निकालौँ। अब सुरुमा जेडको भ्यालु आउँछ 22 भनेको जेड हो, यहाँ अगाडि एक्स वाईको कोफिसियन्ट 0 छ, 22 z equal to -182 भनेको यसको भ्यालु आयो -91 डिभाइड 11। अब अर्को अनि त्यसपछि वाईको भ्यालु आउँछ tan y plus 18 z equal to 52, tan y plus 18 z equal to 52। यहाँबाट आयो यसको भ्यालु कति आउँछ, भ्यालु राख्यो भने वाईको भ्यालु आउँछ 2210 बाई 11, यसलाई सोल्भ गऱ्यो भने 221 बाई 11 है वाईको भ्यालु आयो। त्यसपछि एक्सको भ्यालु कसरी आउँछ, x minus 3 y minus 8 z equal to -30 गऱ्यो भने हाम्रो के को भ्यालु आउँछ, एक्सको भ्यालु आउँछ। वाई र जेडको भ्यालु त हामीले अलरेडी निकालिसकेको छौँ भनेपछि आउने भयो नि त त्यसको भ्यालु। वाई र जेडको भ्यालु राखौँ अनि एक्सको भ्यालु आउँदो रहेछ -208 बाई 11। अब एक्सको भ्यालु यति वाईको भ्यालु यति भन्यो। हो यही नै हाम्रो एक्स why जेडको भ्यालु भयो गस एलिमिनेसन मेथडबाट है त। एउटा हाम्रो एक्सर्साइजको क्वेसन छ, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ है। यो बाइचान्स सोध्यो भने चाहिँ सोधिन सक्छ यो क्वेसन। हेरौँ क्वेसन कस्तो छ भने determine the value of P and Q for which the given system of linear equation. हेरौँ सिस्टम अफ लिनियर इक्वेसन दिएको छ तिनवटा हैन, तिनवटा दिएको छ। यसमा चाहिँ अब कन्डिसन दियो unique solution, no solution, infinitely many solution हुनको लागि यसमा भएको पी क्यू को भ्यालु त अननोन छ नि त, पी र क्यू को भ्यालु चाहिँ कति हुन्छ भनेर सोधेको छ। यो सोल्युसन गरौँ। यो सोल्युसन गर्नुको लागि अनि अगाडिको प्रोसेस चाहिँ सेम हो हाम्रो हैन। यसलाई मेट्रिक्स फर्ममा लेखौँ हैन, मेट्रिक्स फर्ममा अहिले मैले चाहिँ डाइरेक्ट गरिदिएको छु। The augmented matrix of the given system is, सुरुमा अगमेन्टेड मेट्रिक्स लेखौँ। यो दिएको सिस्टम अफ लिनियर इक्वेसनको अगमेन्टेड मेट्रिक्स भनेको रो एबी। अब यसलाई हामी इक्वल टु र यसलाई लेख्दाखेरि कसरी लेख्छौँ, 1 1 1 6 1 1 1 6 लेख्छौँ हैन, यो सजिलो छ। अनि 1 2 5 10 1 2 5 10, त्यसपछि 2 3 P Q 2 3 P Q, यति हामी लेख्न सक्छौँ है। यति लेखिसकेपछि हाम्रो मेन काम भनेको डायगोनल भन्दा यतापट्टिको एलिमेन्टलाई जिरो बनाउने हो, सुरुकोलाई नचलाउने त्यसपछि चलाउने हो, त्यसपछिकोलाई यसलाई जिरो बनाउनु छ, यसलाई जिरो बनाउनुको लागि के गर्नु पऱ्यो, माथिको एलिमेन्ट युज गर्ने हो आर वानलाई। हेर्नु त वानबाट वान घटाउनु पऱ्यो भनेको मतलब R two change into R two minus R one गर्नु पऱ्यो, सजिलो भइहाल्यो। सुरुमा वान भयो भने सजिलो हुन्छ क्या, त्यही भएर हामीले रो अपरेसन गरेर रोहरूलाई एक्सचेन्ज गरेर राखेका हुन्छौँ। अब यो जिरो बन्यो नि त, बल्ल जिरो बन्यो। अब यसबाट पनि यो घटाउने हो, यसबाट यो घटाइसकेपछि सबैबाट घटाउनु पऱ्यो। टूबाट वान घटाउँ वान भयो, फाइभबाट वान घटाउँ फोर भयो, टेनबाट सिक्स घटाउँ फोर भयो। अब यताको एलिमेन्ट जिरो बनाउनु छ, यो टूलाई जिरो बनाउनु छ भने चाहिँ टू माइनस टू टाइम्स यो आर वान गऱ्यो भने हुन्छ नि त। टू भनेको के हो, आर थ्रीमा भएको एलिमेन्ट हो, त्यही भएर R three minus two times R one गऱ्यो भने यो पनि जिरो हुन्छ। त्यही गरेको जिरो अनि थ्री माइनस टू वान अनि P minus two, P minus two भयो किनभने पी त हाम्रो अहिले अननाउन हो, भेरिएबल छ। अनि Q minus 12, 6 into 2 भनेको क्यू माइनस 12। अब हाम्रो यो एलिमेन्टलाई पनि जिरो बनाउनु हो किनभने डायगोनल भन्दा यतापट्टिकोलाई जिरो बनाउँदैछौँ। सुरुको दुइटा अब जस्ताको त्यस्तै भनेको जस्ताको त्यस्तै भयो। यसलाई जिरो बनाउनुको लागि यो एलिमेन्ट नै युज गर्ने हो। यो एलिमेन्ट भनेको के हो, आर टूमा भएको, यो आर थ्रीमा भएको, R three changes into R three minus R two गर्नु पर्यो। R three minus R two गऱ्यो भने यो पनि जिरो भयो। अब हेरौँ यो जिरो भइसक्यो। अब हाम्रो यो रो रिड्युस इक्वल फर्ममा गइसक्यो। अब हाम्रो कन्डिसनबाट हेरौँ, सुरुमा के भनेको युनिक सोल्युसन हुनको लागि चाहिँ पिक्यूको भ्यालु कति हुन्छ भन्यो। हेरौँ, मैले भनेको छु युनिक सोल्युसन हुनको लागि rho A B equal to rho A equal to 3 हुनुपर्छ युनिक सोल्युसनको लागि होइन। यता लेखिदिएको छु नि, rho A equal to rho AB equal to 3 हुनुपर्छ भनेको मतलब यो पनि नन जेरो, यो पनि नन जेरो हुनुपर्छ। यता जिरो हुनु हुँदैन है, यता जिरो हुनु हुँदैन, यति बुझौँ, यता जिरो हुनु हुँदैन युनिक सोल्युसनको लागि। यो जिरो हुनु हुँदैनको मतलब के हो, P minus 6 is not equal to 0 भन्नु पऱ्यो नि त। P minus 6 is not equal to 0, यो जिरो हुनु भएन। अब हेरौँ यहाँबाट पी यसलाई उता लिने हो भने P is not equal to 6, P value यदि 6 भयो भने त यो जिरो हुन्छ नि त। हेर्नु त, पीको ठाउँमा 6 राखिदिनु त, 6 माइनस 6 गऱ्यो भने जिरो हुन्छ। जिरो भयो भने युनिक सोल्युसनको कन्डिसन सेटिस्फाई भएन नि त है, त्यही भएर P is not equal to 6 भयो। अब यताको भ्यालु पनि यो पनि जिरो हुनु भएन युनिक सोल्युसनको लागि, यो पनि जिरो हुनु भएन भनेको के हो, Q minus 16 is not equal to 0, यो जिरो हुनु भएन भएको Q is not equal to 16। यदि क्यूको भ्यालु 16 राखिदियो भने त जिरो हुन्छ, त्यो जिरो हुनु भएन युनिक सोल्युसनको लागि, त्यही भएर यो is not equal to 16 भयो। अब अर्को सोधेको छ हामीलाई नो सोल्युसन। अब नो सोल्युसन हुने हाम्रो कन्डिसन थाहा छ नि हामीलाई, rho A equal to is not equal to rho AB भनेको मतलब यदि यहाँनिर जिरो भइदिएको भए अथवा यता जिरो भइदिएको भए भनेको त्यो भइदियो भने के हुन्छ हाम्रो, rho A is not equal to rho AB हुन्छ भनेको यता जिरो भइदियो भने यता नन जिरो भयो भने अनि के हुन्छ, रो ए को भ्यालु चाहिँ यति हेरौँ न, रो ए को भ्यालु 1 2 मात्र भयो, जिरोवाला त काउन्ट गर्दैनौँ हामी। अनि तर रो एबीको भ्यालु त 1 2 3 यता त नन जिरो छ नि, त्यसलाई काउन्ट गर्छौँ। भनेको एउटा 2 एउटा 3 भएको भनेको के हुन्छ, त्यो not equal to हुनु हो नि त। त्यही भएर rho A is not equal to rho AB हुनुको मतलब हाम्रो नो सोल्युसन हुनु हो। अब त्यो हुनुको लागि यो जेरो हुनु पर्यो भन्यो नि हामीले, यो जेरो यो नन जिरो। अब हेरौँ p minus 6 is equal to 0, p minus 6 equal to 0 हुनु पर्यो भनेको पीको भ्यालु यहाँबाट गऱ्यो भने 6 आउनु पर्यो, पीको भ्यालु 6 राख्यो भने यो जेरो हुन्छ, तर यो नन जिरो हुनु पर्यो। Q minus 16 is not equal to 0 गर्नु पर्यो, पी माइनस के अरे q minus 16 is not equal to 0, क्यूको value 16 हुनु भएन, त्यसपछि यसमा नो सोल्युसन हुन्छ। अब हाम्रो अर्को सोधेको छ हेरौँ infinitely many solution. Infinitely many solution हुनुको लागि यो पनि जेरो हुनु पर्यो, यो पनि जेरो हुनु पर्यो भनेको मतलब रो इन्फाइनाइटली मेनी सोल्युसनको लागि के हुन्छ, rho A equal to rho AB equal to अहिले less than number of variable भनेको 2 होला 1 होला जतिसुकै होला, यसको कन्डिसन चाहिँ rho A is equal to rho AB is less than number of variable भनेको नम्बर अफ भेरिएबल 3 छ भनेपछि यता यसको ठाउँमा 3 लेख्न पायौँ हामीले हैन, लेस देन 3 हुनु पर्यो। अब यो जेरो हुनु पर्यो, यो पनि जेरो हुनुको लागि के गर्नु पर्यो, पी माइनस 6 को भ्यालु जेरो हुनु पर्यो भन्नु पर्यो नि त। पी माइनस 6 को भ्यालु जेरो इक्वल टु पीको value अब 6 आयो, यदि पीको भ्यालु 6 भइदियो भने यो जेरो हुन्छ। अब अर्को के भन्नु, q minus 16 is equal to 0, यसको भ्यालु जेरो हुनुको लागि यो क्यू है, q minus 16 is equal to 0 हुनु पर्यो भनेको क्यूको भ्यालु यदि 16 भइदिएको भने 16 माइनस 16 गऱ्यो भने जेरो हुन्थ्यो, त्यही भएर q minus 16 is equal to 0 गर्दाखेरि क्यूको भ्यालु 16 आयो। यो भयो भने चाहिँ हाम्रो इन्फाइनाइटली मेनी सोल्युसन हुन्छ भनेको मतलब एउटा लाइन त्यहीभन्दा माथि परिदिन्छ भनेर भनेको हो हैन। यसको भनेको जस्तै यो x plus y equal to 3 भयो भने अर्को 2x plus 2y equal to हाम्रो कति होला, 6 होला। यो दुईवटा लाइनको सोल्युसन हुन्छ त, क्यालकुलेटरमा हान्नु न, यो दुईवटा लाइनको सोल्युसन हुँदै हुँदैन है। ल म यो हानेर देखाउँछु है त। ल हेर्नु त, यस्तो भयो भने इक्वेसन 5मा छ, 5मा जाउँ, त्यसपछि हाम्रो सुरुकोमा हुन्छ। ल हेर्नु त, 1 छ भेरिएबल, 1 छ, अर्को 3 छ, अनि अर्को राखौँ 2 2 6 राखौँ। यसको सोल्युसन हेरौँ है त हामी, यसको सोल्युसन अब हेरौँ त, सोल्युसन देखिएन, देखिएन क्या है, सरी। अब हेरौँ, मैले राखेको छु 1 छ सुरुको, त्यसपछि 1 छ, त्यसपछि 3 छ है, देखेको छैन होला। अनि मैले भ्यालु मात्र राखेको है जस्ट। ल हेरौँ, यसको भ्यालु आएन है। यस्तो भयो भने इन्फाइनाइटली मेनी सोल्युसन हुन्छ यसको मतलब होइन। धेरै सोल्युसन त क्यालकुलेटर कसरी दिन्छ त, दिन सक्दैन नि त। त्यही भएर हाम्रो यस्तो भयो भने इन्फाइनाइटली मेनी सोल्युसन हुन्छ। जस्ट यो हामीलाई थाहा भएकै कुरा त हो नि होइन, थाहा भएकै कुरा हो। यस्तो भने एउटा लाइनमाथि अर्को लाइन पऱ्यो भने त सोल्युसन हुँदैन हो। यति गर्न सक्यौँ भने त हाम्रो गस एलिमिनेसन मेथडबाट जस्तो सुकै क्वेसन पनि गर्न सकिन्छ क्या है। यस्तो यो अलिकति टिपिकल टाइपको छ भनेको मतलब यो क्वेसन सायद सोधेको छैन होला, तर एकदम इम्पोर्टेन्ट क्वेसन सोध्न सक्ने प्रोबेबल क्वेसन पनि हो है यो। यति गर्न सक्यो भने हाम्रो सकिन्छ है। गस एलिमिनेसनको यति नै हुन्छ। त्यसपछि चाहिँ हामी भेक्टर स्पेसमा जान्छौँ अर्को च्याप्टरमा चाहिँ अथवा अर्को पार्टमा। यति गरौँ है, हस्, thank you.